नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युकेको लागि तपाईँले वर्क भिजा अथवा सिजनल भिजाहरूमा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न स्क्यामहरू पनि भइरहेको छन्, सिजनल भिजाहरू खुलिरहेको छ भनेर चाहिँ विभिन्न साथीहरूले एप्लाई गरिरहनु भएको छ। तर अहिलेसम्म चाहिँ तपाईँको युकेमा नेपालबाट सिजनल वर्कमा लाने चान्स चाहिँ देखिँदैन, कसैलाई पनि लगेको छैन। त्यो भएको कारणले गर्दाखेरि कसैले तपाईँलाई चाहिँ युके पठाइदिन्छ सिजनल वर्कमा भन्छ भने त्यस्तो अवस्थामा चाहिँ स्क्याम हुन्छ, फेक हुन्छ। किनभने कुनै पनि साइटहरूले चाहिँ नेपालबाट हामीले लान्छौँ भनेको छैन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ अब अलिकति स्किल एक्सपिरियन्स छ अथवा तपाईँले चाहिँ डेरी फार्म, एग्रिकल्चर यस्ता नर्मल जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने युकेमा तपाईँले विभिन्न जबहरूमा चाहिँ अहिलेको अवस्थामा अरू साइटहरूबाट चाहिँ 2-3 वर्षको लागि चाहिँ वर्क भिजामा एप्लाई गर्न सक्नुहुन्छ। र कुन साइटबाट तपाईँले कस्ता कस्ता जबहरूमा चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई एकदम डिटेल्समा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर तपाईँले पनि आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि चाहिँ तपाईँले युकेको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँले अब योभन्दा अगाडि युके जानुभएका साथीहरू कसरी जानुभयो, के के प्रोसेस हुन्छ, कस्तो कस्तो जबहरू मिल्छ भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा आएर यहाँ भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। जुन योभन्दा अगाडि युके जानुभएका साथीहरूको भिडियो रहेको छ, तपाईँले यहाँ आएर चेक गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने युके जाने प्रोसेसहरू के कस्तो रहेको छ भनेर यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। कुन कुन जबहरू उपलब्ध छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि कुन कुन भिजाहरू चाहिँ हुन्छ युकेको भनेर त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँको अब युके सिजनल भिजामा लाने भनेका यी साइटहरू रहेका छन्। यी साइटहरू तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँको कुनै अपडेटहरू दिएको छ कि छैन भनेर। त्यस्तैको पछाडि अब तपाईँले वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो अलिकति मुनि दिएको लिङ्कहरूबाट तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले जति पनि अब युकेमा लाने कम्पनीहरू छन् ती सबै कम्पनीहरूको चाहिँ यहाँ तपाईँले साइट देख्न सक्नुहुन्छ। यिनै साइटहरूबाट चाहिँ तपाईँले युकेको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो गभर्मेन्टको साइट रहेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ यहाँबाट तपाईँले जबहरू सर्च गर्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ अलिकति मुनि तपाईँ आइसकेपछि जब सर्च भनेको छ, फाइन्ड जब भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू चाहिँ सर्च गर्न सक्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्लाई फर जब भनेको छ। यहाँ आएर तपाईँले यो साइटबाट चाहिँ अब जबहरू सर्च गर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिनरको लागि अहिलेको अवस्थामा 14,000 जबहरू उपलब्ध छन् भनेको छ। अब यहाँबाट तपाईँले जबहरूको डिस्क्रिप्सनहरू रिड गरेर कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यस्तै पछाडि तपाईँको कति वर्षको वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले रिड गरेर अलिकति मुनि तपाईँ जानुभयो भने एप्लाई फर जब भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि आफ्नो इमेल आइडी पासवर्ड राखेर पहिले तपाईँले लगइन गर्नुपऱ्यो। लगइन गरिसकेपछि चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा तपाईँले आफ्नो सिभी पठाएर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यो साइटमा तपाईँले चेक गर्नुहोला। र यहाँ थुप्रै साइटहरू रहेका छन्। यी सबै साइटहरूबाट चाहिँ तपाईँले युकेको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ डेरी फार्मको पनि जबहरू उपलब्ध छन्, तिनीहरूमा पनि तपाईँले चाहिँ आफ्नो सिभीहरू पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले क्लिक गरिसकेपछि यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु भनेको छ। यहाँबाट तपाईँले हेरेर यो इमेलमा चाहिँ आफ्नो सिभी पठाएर पनि तपाईँले जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले कति घन्टा काम गर्नुपर्ने हुन्छ, कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर त्यहाँबाट तपाईँले आफ्नो सिभी चाहिँ पठाउन सक्नुहुन्छ मेल मार्फत। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईँले विभिन्न क्लिनर, त्यस्तै पछाडि फ्याक्ट्री वर्करका जबहरू चाहिँ देख्न सक्नुहुन्छ, ड्राइभिङ सम्बन्धीका जबहरू देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि जबहरूमा एप्लाई गर्न चाहनुभयो भने चाहिँ यहाँबाट तपाईँले दुई तिनवटा चाहिँ स्टेपहरू हुन्छ भनेको छ, त्यो कुराहरू चाहिँ तपाईँले फिलअप गरेर जबहरूमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यो तिनवटा बटनमा तपाईँले क्लिक गर्नु र त्यस्तै पछाडि यो क्यारियर्समा तपाईँले क्लिक गरिसकेपछि यहाँबाट तपाईँले भ्याकेन्सीमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको डेलिभरी ड्राइभरको छ। त्यस्तै पछाडि अलिकति मुनि सार्दै जानुभयो भने तपाईँको यी विभिन्न ट्रक ड्राइभरका जबहरू चाहिँ उपलब्ध छन्। यदि तपाईँको चाहिँ ट्रक ड्राइभरको स्किल एक्सपिरियन्स छ भने त्यही अनुसारको तपाईँले चाहिँ सिभी बनाएर यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ अरू पनि थुप्रै जबहरू छन्, तपाईँले चेक गर्नुहोला। र यी सबै साइटहरूको लिङ्क चाहिँ तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ आफ्नो तपाईँले सिभीहरू पठाएर फर्म फिलअप गर्न सक्नुहुन्छ। यो तपाईँको वेयरहाउसको जब रहेको छ। यसमा तपाईँले अब वेयरहाउसमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ आफ्नो सिभी बनाएर जबहरूमा एप्लाई गर्न सक्नुभयो। यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ के कस्तो काम गर्नुपर्ने हो, तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, कति घन्टा काम गर्ने हो, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँको स्यालेरी चाहिँ 11 युरोदेखि 12 युरो 13 युरोसम्म हुन्छ भनेको छ। र अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँले यहाँ सिभी अपलोड गरेर जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो पनि तपाईँको वेयरहाउसको जब रहेको छ। यसमा पनि एप्लाई गर्ने तरिका त्यही रहेको छ। तपाईँले चाहिँ आफ्नो सामान्य विवरणहरू राख्नु पर्यो, त्यस्तैको पछाडि तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यसमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी राखेर लगइन गर्नु भनेको छ। तपाईँले आफ्नो इमेल आइडी राख्नु पर्यो, त्यस्तैको पछाडि त्यहाँ भनेअनुसार चाहिँ तपाईँले फर्म फिलअपहरू गरेर सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ युकेको लागि जबहरूमा ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँले अब युके भनिसकेपछि युकेमा अरू पनि थुप्रै भिजाहरू रहेको छन्, जस्तै तपाईँको अब यो रिलिजन वर्क भयो, च्यारिटी वर्क भयो, यी भिजाहरूमा चाहिँ तपाईँ जानको लागि तपाईँको कुनै पढाइ त्यस्तै पछाडि स्किल एक्सपिरियन्सको जरुरी हुँदैन। त्यसको बारेमा पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले यो च्यारिटी अथवा तपाईँको रिलिजन वर्कको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि म तपाईँलाई भिडियोको लिङ्क मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू पनि हेरेर बुझेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ती भिजाहरूमा चाहिँ युके जानको लागि तपाईँको धेरै क्वालिफिकेसनहरू त्यस्तैको पछाडि धेरै पैसाहरू पनि लाग्दैन। यही तरिकाबाट तपाईँले चाहिँ युकेको लागि ट्राई गर्नुहोला। अब यो अनलाइन एप्लाई तपाईँले गर्नुभयो भने यदि तपाईँको त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन। तर अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको स्योरै हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफैले फ्री रूपमा चाहिँ यसरी जबहरूमा ट्राई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।